नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अंकित कुमार। सुरुमा मुख्य समाचार। सरकार विरोधीले तिललाई पहाड बनाउन खोजेको प्रधानमन्त्री ओलीको आरोप। सरुवा, बढुवा र नियुक्ति सरकारको क्षेत्राधिकारमा रहेकोले आलोचनाको अर्थ नहुने तर्क। संघीय निजामती र विद्यालय शिक्षा विधेयक अघि बढाउन सरकारलाई चौतर्फी दबाव। दुवै विधेयक राजनीतिक सहमति बिना अघि बढ्न नसक्ने स्थितिमा। भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदीय समितिबाट पारित, प्रतिनिधि सभामा पेश गर्न बाटो खुल्यो। भारतको छत्तीसगढमा माओवादी र भारतीय प्रहरी बीच लडाईँ जारी, विद्रोहका उच्च नेता मारिएको प्रहरीको दावी। र जारी प्रधानमन्त्री कप क्रिकेटमा पुलिस फाइनलमा मधेसले जोड्यो 8 खेलमा 6 अङ्क। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको हितका लागि इमानदारिताका साथ काम गरिरहेको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा नेपाली कांग्रेस नेत्री सुजता कोइरालाको पुस्तक म र मेरो सानो बुवा आत्मकथाको लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको विषयप्रति लक्षित गर्दै तिललाई पहाड बनाउने काम भइरहेको बताउनुभयो। उहाँले इस्यौं पायौं भन्ने हिसाबले केही समूहले विरोध सुरु गरिसकेको बताउनुभयो। आफूले आइडियोलोजी नभई देशप्रतिको निष्ठा हेर्ने गरेको र देश सबैको साझा भएको उहाँको तर्क छ।
पृथ्वीमा स्वर्गबाट, स्वर्गमा त आगो थियो, न्यानो थियो, सबै चिज थियो, पृथ्वीमा अन्धकार थियो, चिसो थियो। त्यस्तो बेलामा मान्छे चाहिँ थिए। ती मान्छेहरूका लागि भनेर स्वर्गको देवताका अनेक भाइहरूमध्ये, थुप्रै भाइहरूमध्ये एक भाइ प्रमिथसले आगो चोरेर पृथ्वीमा ल्याए। त्यस बापत उनलाई 1000 वर्ष ढुङ्गाहरूको चेपमा कैद गरेर राखिया थियो। त्यो मित्रले त्यस्तै गरेर व्याख्या गर्नुभएछ। उहाँले प्रमिथसले जस्तै उज्यालो ल्याउनु भयो।
प्रधानमन्त्री ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति लक्षित गर्दै प्राधिकरणको कार्यकारी निर्देशकमा रहेको व्यक्तिलाई सरुवा गरेर अवकाश प्राप्त भइसकेको व्यक्तिलाई नियुक्त गरेको होइन भन्दै प्रश्न गर्नुभयो। उहाँले पहिलो 4 वर्षमा कति उज्यालो आएको थियो र पछिल्लो पटक नियुक्ति गर्ने बित्तिकै उज्यालो आएको हो भन्दै प्रश्न गर्नुभयो। वर्षौं लगाएर गरेको मेहनतलाई जादु र चमत्कार भनेर प्रचार नगर्न पनि उहाँले चेतावनी दिनुभयो।
पुरै उहाँले ती काम गरेर पुरा गर्नुभएको थियो। त्यस बेला ल्याउनु भएको थियो कि उहाँले नियुक्त गर्ने बित्तिकै चाहिँ आगो बोकेर आउनुभयो, उहाँ बिजुली बोकेर आउनुभयो, चिम बोकेर आउनुभयो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो कि? अनि वर्षौँ लगाएर जे काम गरिएको हुन्छ त्यसलाई चमत्कार, जादुको रूपमा व्याख्या गर्ने अरू थुप्रै कुराहरू छन्, त्यो पछि कुरा गरौँला। तर म कोही पनि साथीहरूलाई यस्ता कुराहरूको भ्रममा नपर्न आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले पूर्व राजा शाहप्रति लक्षित गर्दै उहाँले एउटा व्यक्तिलाई मानेर एउटा संस्था र एउटा व्यक्तिका खनदलानलाई मानेर हिँड्ने सामान्य चिन्तामा अबको युग जान नसक्ने जिकिर गर्नुभयो। लोकतन्त्र दुनियाँको सबैभन्दा राम्रो प्रणाली भएको दावी गर्दै अझै यसलाई पुरस्कृत गर्दै अघि बढाउने बताउनुभयो। नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तत्कालको निर्णय बदनियतपूर्ण र आपत्तिजनक रहेको बताउनु भएको छ। पार्टीका उपाध्यक्ष अग्नि प्रसाद सापकोटाले विज्ञप्ति जारी गर्दै सरकारको उक्त निर्णयलाई कुशासनको दृष्टान्तको रूपमा व्याख्या गर्नुभएको हो। सरकारको निर्णय इमान र निष्ठाका साथ काम गर्ने समस्त कुशल प्रशासकमाथिको मनोवैज्ञानिक त्रास सिर्जना गर्ने उद्देश्यले गरिएको उहाँको दावी छ। माओवादी केन्द्रले उक्त निर्णय तत्काल फिर्ता लिन माग पनि गरेको छ। घिसिङलाई हटाउने निर्णय गरेसँगै प्रत्यायोजित दुष्कर्म सुरु गरिएको पनि माओवादीले आरोप लगाएको छ। विपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग गठन गर्ने सहमतिसँग जोडेर पार्टी अध्यक्षप्रति गरिएको दुष्प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको प्रवक्ता सापकोटाको भनाइ छ। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। आगामी दिनमा 24मा घिसिङको 4 वर्षे कार्यकाल सकिँदै थियो। घिसिङलाई हटाएर यस्तो निर्णय गरेको सोमबार बाहिरिएपछि प्रतिक्रियामा स्वयं सत्तारूढ दल काङ्ग्रेसकै नेता तथा आम मानिसहरूले समेत विमति जनाएका छन्।
सोमबार बेलुका मन्त्री परिषद बैठकले नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङलाई हटाएर उनको ठाउँमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको समाचार बाहिरिएपछि नेपाली राजनीति यतिबेला एकाएक गरमाएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दा संचारकर्मीले प्रवक्ता गुरुङलाई कुलमान हटाइएको विषयमा प्रश्न गर्दा उनले केही थाहा नभएको प्रतिक्रिया दिएका थिए।
के अरे उसलाई कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत।
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
यद्यपि यो रिपोर्ट तयार पार्दासम्म सो विषयको आधिकारिकताको विषयमा सरकारले भने बोलेको छैन। घिसिङलाई सरकारले यसअघि पटक पटक स्पष्टीकरण सोध्दै आएको थियो, तर सोमबारको यो समाचार बाहिरिएसँगै आम जनमानसदेखि सत्तारूढ कंग्रेसकै नेताहरूले यो निर्णयको भने विरोध गरेका छन्। सरकारको निर्णयको प्रतिक्रियामा स्वयं सत्तारूढ दल नेपाली कंग्रेसकै नेताले विमति सार्वजनिक गरेका छन्। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले थाँती राखिसकेको प्रक्रिया अघि बढाएकोमा असन्तुष्टि जनाएका छन् भने कंग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सरकार उल्टो बाटो हिँडेको टिप्पणी गरेका छन्। गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदमै पनि कुलमानलाई हटाउने निर्णयमा असहमति जनाएका थिए, तर कंग्रेसबाटै ऊर्जा मन्त्री रहेका दीपक खड्का र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको जोडबलमा घिसिङलाई मन्त्री परिषद बैठकले बर्खास्त गरेको बुझिएको छ। यस्तै प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको निर्णयप्रति आपत्ति नै जनाएर वक्तव्य दिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको निर्णयको सांकेतिक विरोध गरेका छन्। लामिछानेले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गरेका छन्, जहाँ उनले बलिरहेको बत्ती निभाएर मैन बत्ती बालेका छन्। लामिछानेले यद्यपि कुनै प्रतिक्रिया भने दिएका छैनन्। गएको पुस 28मा घिसिङले बुझाएको स्पष्टीकरण चित्त नबुझेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले फागुन 13 गते मन्त्रीस्तरीय निर्णयबाट नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट किन नहटाउने भन्दै दुई बुँदे स्पष्टीकरण सोधेका थिए। घिसिङले कार्य सम्पादन सम्झौता अनुसार तोकिएको लक्ष्य हासिल भएको उल्लेख गर्दै सफाई पेश गरेका थिए। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले दोस्रो पटक कुलमानलाई 2078 साल साउन 26 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। घिसिङको दोस्रो कार्यकाल सकिन केही महिना मात्रै बाँकी रहँदा सरकारले हटाउने निर्णय गरेको हो। 2073 सालको भदौमा पहिलोपल्ट प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त कुलमानलाई लोडसेडिङ अन्त्य गरेको र वर्षौंदेखि घाटामा गएको संस्थालाई नाफामा लागेको श्रेय जान्छ। देशमा दैनिक 18 घण्टासम्म लोडसेडिङ भइरहेको अवस्थामा कार्यकारी निर्देशकमा नियुक्त भएका घिसिङले आफ्नो कार्यकालको पहिलो वर्षमै काठमाडौँ उपत्यकामा लोडसेडिङ अन्त्यको व्यवस्थापन गरेका थिए। यसैबीच घिसिङले सरकारले गरेको बर्खास्तीको पत्र पाएपछि आफू अदालत जाने बताएका छन्। 2075 वैशाखदेखि देश लोडसेडिङ मुक्त भएको घोषणा गरिएको थियो। कुलमान घिसिङलाई हटाइएकै हो भने प्रतिपक्षी दलहरूले पनि अब यही विषयलाई मुख्य मुद्दा बनाएर सदनमा आवाज उठाउनेछन्। तर अब प्रमुख सत्तारूढ दलभित्र नै विवादित बनेको विषयमा सरकारले लिएको यो निर्णयले राजनीति अझै गरमाउने देखिएको छ। अबको केही समय सदन र अदालतमा पनि यसैमा गहन विषय हुने देखिएको छ।
संघीय निजामती र विद्यालय शिक्षा विधेयक अघि बढाउन सरकारलाई चौतर्फी दबाव छ, तर संघीय समितिमा रहेका दुवै विधेयक राजनीतिक सहमति बिना अघि बढ्न नसक्ने स्थितिमा छन्। सम्बन्धित विषयमा सहमति खोज्नुको साटो राजनीतिक दलका नेताको प्रमुख ताक्ने पर्ने अवस्थामा समिति पुगेका छन्। संसदीय समितिमा अड्किएका महत्त्वपूर्ण विधेयक पारित गर्न दलका शीर्ष नेतृत्व नै छलफलमा जुट्नुपर्ने अवस्था छ। तर उनीहरू छलफलमा नजुट्दा प्राय सबै महत्त्वपूर्ण विधेयकहरू निष्कर्षमा पुग्न सकेका छैनन्। अघिल्लो वर्ष भदौमा दर्ता भएको विद्यालय शिक्षा विधेयक अहिले समितिमा पुगेको छ। 2028 को शिक्षा ऐनलाई विस्थापित तथा विस्थापन गर्न विधेयक अघि बढाउने बताए पनि शिक्षकलाई स्थानीय तह मातहत राख्ने तथा राजनीतिक आबद्धताबाट बाहिर राख्ने जस्ता विषयमा सहमति जुटेको छैन। यस्तै निजी विद्यालयलाई सेवामुखी बनाई गुठीमा रूपान्तरण गर्ने विषय पनि पेचिलो बनिरहेको छ। अर्कोतर्फ सरकार आफैले आन्दोलनरत शिक्षकसँग गरेको सम्झौता कसरी व्यवस्थापन गर्ने भन्ने अर्को समस्या छ। तर शिक्षा समिति अहिले आएर राजनीतिक सहमति खोज्ने भन्दै प्रभावशाली नै बनाएर दलका नेताको दैलो चेहार्नु पर्ने अवस्थामा पुगेको छ। उता अघिल्लो वर्ष नै दर्ता भएको संघीय निजामती विधेयकमा सहमति जुटाउन भन्दै राज्य व्यवस्था समितिमा उपसमिति गठन गरिएको छ। उपसमितिले सचिवभन्दा एक तह तल अतिरिक्त सचिवको पद सिर्जना गर्ने गरी सहमति जुटाएको बताएको छ। समिति सभापति रामहरि खतिवड़ाका अनुसार मुख्य सचिवको 2 वर्ष र सचिवको 3 वर्ष समयावधि राख्ने प्रस्ताव अगाडि बढाएको छ। उता अवकाशको उमेर 58बाट 60 पुर्याउने गरी सहमति गरिएको भए पनि कहिलेदेखि लागू गर्ने भन्ने विषय लोकसेवा संघको परामर्शपछि टुङ्ग्याउने भनिएको छ। कर्मचारीको कुलिङ पिरियड 2 वर्षको बनाउने प्रस्ताव आए पनि सहमति जुटेको छैन। उता उपसचिवसम्म मात्रै खुल्ला प्रतिस्पर्धा राख्ने सहमति समेत उपसमितिले गरेको छ। राज्य व्यवस्था समितिको उपसमितिले प्रस्ताव गरेको ट्रेड युनियन लगायतका विषयमा सहमति गर्न बाँकी छ। यस्तै कानून समितिमा रहेका 81वटा कानून संशोधन गर्न बनेको केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक हिउँदे अधिवेशनको सुरुमै लैजाने भनिएको थियो, तर बल्ल प्रतिवेदन लेखनको अन्तिम चरणमा पुगेको समितिले जनाएको छ। शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रको गुणस्तर सुधार गर्ने खालको कानून बनाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा मन्त्री भट्टराईले सरकार शिक्षा क्षेत्रको विस्तारमा ध्यान दिँदा त्यसको गुणस्तरका लागि केही गर्न नसकिएको बताउनुभयो। उहाँले राज्य र विश्वविद्यालय बीचको सम्बन्ध के हो भनेर परिभाषित हुने खालको ऐन आजसम्म बनाउन नसकिएको उहाँको भनाइ छ।
जति पनि हामीले शिक्षा क्षेत्रलाई विस्तार गरिरहेछौँ त्यसको गुणस्तरताको कुरामा हामीले केही पनि आजसम्म नियम हामीले बनाएको छैनौँ। हामी बल्ल विश्वविद्यालयका मात्र ऐनहरू बनाइरहेछौँ, तर राज्य र विश्वविद्यालयको सम्बन्ध के हो त भन्ने ऐन त हामीले आजसम्म बनाएको छैनौँ। भनेपछि भोलि हाम्रो जस्तो हरेक कुराको अर्थ मन्त्रालयबाट लिनुपर्ने अनुमति भने हुन्छ। आज नास्टका वैज्ञानिकहरू अर्थ मन्त्रालयले कतिपय कुराको अनुमति नदिँदा अप्ठ्यारोमा हुनुहुन्छ।
समिति सभापति अमर बहादुर थापाले विधेयकको दफावार छलफलका आधारमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको समन्वयमा मस्यौदा प्रतिवेदन तयार पार्न समिति सचिवहरूलाई निर्देशन दिनुभयो।
लसको जनसङ्ख्या लस हुनु भनेको त्यसका उत्पादन गर्ने जनशक्ति हामीलाई कम हुँदै जाने हो। हामीले जुन जनसाङ्ख्यिक लाभांश भनेको पपुलेसनहरू कम हुँदै जाने भयो। त्यसले गर्दा यो क्षेत्रमा चाहिँ हामीले विकास गर्नको लागि चाहिँ भोलिका दिनहरूमा कठिन हुनसक्छ भन्ने एउटा चाहिँ यो दुईटा यो 34वटा जिल्लाले देखाउँछ।
समितिले उच्च शिक्षा सम्बन्धी विधेयक समेत संसदमा ल्याउन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गरेको छ। सभापति थापाले क्यब विश्वविद्यालय स्थापना सम्बन्धी विधेयक समेत समितिमा पेश गर्न निर्देशन दिनुभयो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले कागजविहीन अदालतको यात्रामा आफूहरू अघि बढिसकेको बताउनु भएको छ। मंगलबार सर्वोच्च अदालतमा आयोजित सर्वोच्च अदालतबाट सातै प्रदेशमा रहेका मुख्य न्यायाधिवक्ताको कार्यालयहरूलाई दिइने पेशीको सूचना पठाउने अनलाइन प्रणाली तथा जिल्ला अदालतहरूको विशेष प्रकृतिको निवेदन दर्ता तथा व्यवस्थापन गर्ने अनलाइन प्रणालीको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले कागजविहीन अदालतको यात्रामा अघि बढ्ने कुरामा वकिल, न्यायाधीश, कानुन व्यवसायी तयार हो कि होइन भन्दै प्रश्न गर्नुभयो। उहाँले अब पनि ढिलो भयो भने फेरि जुडिसियल रिफर्म हुन नसक्ने जिकिर गर्नुभयो। न्यायिक सुधार गर्नुपर्ने भएको र न्यायिक सुधार गर्ने आधार र माध्यम धेरै भएको बताउनुभयो। प्रविधि मार्फत पनि न्यायमा सुधार गर्न सकिने बताउनुभयो। प्रविधिले दिगो, पारदर्शी र विश्वसनीय बनाउन मद्दत पुग्नुका साथै अनियमितता, विकृति र विसङ्गति हटाउने बताउनुभयो।
माध्यमहरू धेरै होलान्, तर एउटा माध्यम चाहिँ के पनि हो भनेदेखि प्रविधि मार्फत हुने जुन सुधार छ त्यसको दुईवटा पक्ष छन्। एउटा पक्ष कस्तो छ भनेदेखि त्यो दिगो, भरपर्दो, पद्धतिसम्मत, पारदर्शी, विश्वसनीय बनाउनलाई यसले मद्दत पुग्दछ। दोस्रो के छ, अनियमितता, विकृति, विसङ्गति हटाउन मद्दत गर्दछ। यसको मूल कुरा हो। यति कुरा हामीले गर्न सक्दा के हुन्छ भने जुडिसियल रिफर्मलाई चाहिँ के छ भने धेरै मद्दत पुग्दछ।
प्रधान न्यायाधीश राउतले जसरी भए पनि जुडिसियल रिफर्म गर्नुपर्ने बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले महिलाहरूको स्तर पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रम स्थानीय तहसँग जोड्न आवश्यक रहेको बताउनु भएको छ। मंगलबार चिकित्सा विज्ञान स्वास्थ्य प्रतिष्ठान वीर अस्पताल र काठमाडौँ महानगरपालिकाको सहकार्यमा महानगरभित्र सञ्चालन हुने स्क्रिनिङ कार्यक्रमको उद्घाटन गर्दै मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले सरकारले चालु आर्थिक वर्षभित्र 50 लाख महिलाहरूमा स्तन, पाठेघर र सर्भाइकल क्यान्सर भए नभएको पत्ता लगाउन स्क्रिनिङ गर्ने लक्ष्य राखेको उल्लेख गर्नुभयो। उहाँले सरकारले गएको फागुन महिनालाई स्क्रिनिङ अभियानको रूपमा सञ्चालन गरेको समेत बताउनुभयो। उक्त अभियान मार्फत कक्षा 6 देखि 10 सम्म पढ्ने 94% किशोरीलाई HPV खोप लगाइएको मन्त्री पौडेलको दाबी छ।
सबैभन्दा बढी भेटिने भनेको स्थानीय तहमा नै हो। त्यसैले स्थानीय तहको नेतृत्वमा हामीले स्क्रिनिङ कार्यक्रम गर्यौँ भने यो व्यापक रूपमा सफल हुन सक्छ। आज काठमाडौँ महानगरपालिकासँग सहकार्य प्रतिष्ठानको भएको छ, यो एउटा उदाहरणीय बन्नेछ। अब ललितपुरलाई पनि हामी अनुरोध गर्नेछौँ, नेपालका सबै महानगरपालिका, नगरपालिका, गाउँपालिका सबैलाई हामी अनुरोध गर्नेछौँ र व्यापक रूपमा यसलाई चाहिँ विस्तार गरेर हामीले 50 लाखको यो वर्ष स्क्रिनिङ गर्ने कार्यक्रम जुन बनाएका छौँ, यही तरिकाबाट यसलाई सार्थक बनाउनतिर।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल क्यान्सर लागेपछि उपचार गर्नुभन्दा लाग्नै नदिने कुरा सबैको प्राथमिकतामा हुनुपर्ने बताउनुभयो। उहाँले महिलाको स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सरको पहिचान गर्नको लागि काठमाडौँ महानगरपालिकाले स्क्रिनिङका कार्यक्रमहरू सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले महानगरवासीको सहजताका लागि स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना, निशुल्क एम्बुलेन्स उपलब्ध गराउने र हेल्थ क्याम्पहरू आयोजना गर्ने कामहरू भइरहेको बताउनुभयो।
Prevention is always better than cure. रोग लाग्न नै नदिनु चाहिँ हाम्रो सबैभन्दा पहिलो प्राथमिकता हुनुपर्छ। रोग लागेपछि उपचार गर्ने एउटा फेजमा छ, तर महत्त्वपूर्ण कुरा रोग लाग्न नदिनु हो। यो प्रिभेन्टिभ अप्रोचमा कसरी काम गर्न सकिन्छ भनेर महानगरपालिकाले हामीले स्क्रिनिङका कामहरू गरिरहेका छौँ निरन्तर रूपमा। स्वास्थ्यको क्षेत्रमा विभिन्न कामहरू गरिरहेका छौँ। स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने, निःशुल्क रूपमा हामीले एम्बुलेन्स सर्भिस दिने, त्यति मात्र नभएर औषधि हामीले प्रदान गर्ने, विभिन्न ठाउँमा गएर हेल्थ क्याम्पहरू गर्ने कामहरू गरिरहेका छौँ। र
समयमै स्क्रिनिङ गर्न नपाउँदा पाठेघरको मुख्य क्यान्सरबाट वर्षेनी सयौंको संख्यामा नेपालमा महिलाले अकालमै ज्यान गुमाउनु परेको सरकारी तथ्याङ्क छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले मुलुकमा विकसित युवा पलायनको नकारात्मक भाष्यलाई भाषण गरेर मात्र चिर्न नसकिने बताउनु भएको छ।
मंगलबार काठमाडौँ टेक्निकल स्कुलको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले भाषण गरेर मात्रै मुलुकमा केही हुन सक्दैन भन्ने भाष्य चिर्न नसकिने बताउनु भएको हो। उहाँले मुलुकमा निर्माण भएको गलत भाष्यलाई चिर्न यस पछाडिको यथार्थतालाई सूक्ष्म ढंगले अध्ययन गरेर रणनीति बनाउन जरुरी रहेको बताउनुभयो। उहाँले मुलुकमा उत्पन्न असन्तुष्टि र नौरास्यतालाई बदल्ने जिम्मेवारी र दायित्व वर्तमान सरकारले लिएको समेत मन्त्री भण्डारीको दाबी छ। उहाँले नेपालबाट वैदेशिक रोजगारीमा जानेहरू जस्तै फर्किनेहरू समेत रहेको बताउनुभयो। उहाँले मलेसिया, जापान र कोरिया लगायतका देशमा जानेहरू उतै पलायन हुने अवस्था नरहेको समेत बताउनुभयो।
जुन खालको एउटा चाहिँ नि नैराश्यजनक भाष्य निर्माण भएको छ, त्यसलाई हामीले चाहिँ बदल्नु पर्दछ। त्यो बदल्ने सिलसिलामा म के निवेदन गर्न चाहँ भने सबभन्दा पहिले कुरो, अहिले नेपालबाट करिब करिब वैदेशिक रोजगारकै कुरा गर्दाखेरि पनि नेपालबाट वैदेशिक रोजगार जानेका जम्मै डाटाहरू त आइसकेका छन्, अहिले सबै साथीहरूले डाटा भन्नुभएको छ। तर नेपाल फर्केर आएका मान्छे कति छन् भन्ने कुरो चाहिँ कसैले कुरा गर्दैन। 70 लाख मान्छे नेपालबाट बाहिर गए, हरेक दिन 2 लाख मान्छे गइरहेका छन्। अनि कहाँ गइरहेका छन्, कि आछन् कि छैनन्?
उहाँले अबको 10 वर्षमा 10 लाख सिपयुक्त जनशक्ति उत्पादन गर्ने सरकारको लक्ष्य समेत रहेको बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको सिप र ल्याएको पुँजीलाई मुलुकको विकासमा योगदान गर्न लगाउनु सरकारको प्राथमिकता रहेको बताउनुभयो। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूलाई फेरि वैदेशिक रोजगारीमा नफर्किने वातावरण तयार पार्न सरकार क्रियाशील रहेको मन्त्री भण्डारीको भनाइ छ। वसन्त ऋतुसँगै सुरु हुने हिमाल आरोहणको नयाँ सिजनका लागि सगरमाथा सहितका हिमालहरूमा रोप फ्रेसिङ अर्थात् डोरी टाग्ने काम सुरु भएको छ। अहिले आइसफल डाक्टरको टोलीले सगरमाथाको पहिलो शिविरदेखि दोस्रो शिविरसम्म डोरी टाग्ने काम गरिरहेको छ। आङसाकी शेर्पा नेतृत्वको 8 सदस्यीय टोलीले 10 दिनमा 1000 मिटरमा डोरी टाँगिसकेको छ। फागुन 25मा नाम्चेबाट हिँडेको टोलीले हिमालको पूजा गरेर चैत 3 गतेदेखि काम थालेको हो। तीव्र हावा र ठाउँ ठाउँमा हिम पहिरो डोरी टाग्ने काममा ढिलाइ भएको सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी SPCC का प्रमुख कार्यकारी अधिकृत छिरिङ शेर्पाले बताउनु भएको छ। हरेक वर्ष SPCC 5200 मिटरको पहिलो शिविरदेखि 6400 मिटरको दोस्रो शिविरसम्म डोरी टाग्ने काम गर्दछ। त्यसभन्दा माथि पर्वतारोहण सञ्चालक संघले टेन्डर मार्फत जिम्मा दिने गरेकोमा यस वर्ष 8K एक्सडिटिसीले काम गरिरहेको छ। 8K एक्सडिसिसनबाट गएको टोलीले सगरमाथा र लोत्सेमा पनि डोरी टाग्नेछ भने गत वर्ष सगरमाथा काम गरेको सेभेन कमिटीले धौलागिरी र मकालुमा डोरी टाग्ने काम गरिरहेको छ। मुलुकमा बसाई सराईको क्रम नरोकिए पुर्ख्यौली थात थलोमा सहाराविहीन ज्येष्ठ नागरिकको मात्रै बसोबास रहने तथ्याङ्क देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार सार्वजनिक गरेको नेपालमा आन्तरिक बसाई सराई प्रतिवेदनले यस्तो देखाएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालभित्र आफ्नो मूल थलो छोडेर बसाई सर्नेको संख्या धेरै भएको राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुखको तथ्याङ्क अधिकारी एवं प्रवक्ता ढुण्डीराज लामिछानेले बताउनुभयो। उहाँले सबैभन्दा बढी स्थायी आन्तरिक बसाई सराई गर्ने जनसङ्ख्या पहाडमा रहेको बताउनुभयो। पहाडबाट विगत 10 वर्षको अवधिमा 32% नागरिकहरू सरेका छन् भने तराईबाट 28.9% नागरिक बसाई सरी अन्यन्त्र गएका छन्। हिमाली क्षेत्रबाट 13.8% नागरिक बसाई सरेको तथ्याङ्कमा उल्लेख छ। बसाई सरेका मध्ये 25.9% आश्रित भएर गएका, 24.9% विवाहले गर्दा बसाई सरेका तथा 19% नागरिक कामको अवसरको कारण बसाई सरी आएको उहाँले जानकारी दिनुभयो।
अहिले नै चराईको जनसङ्ख्याको ग्रोथ रेट हेऱ्यो भने हाम्रो 1.45 जस्तो एक ग्रोथ रेट छ, माथि छ, माथिल्लो ग्रोथ रेट छ र त्यो जनसङ्ख्या एकदमै तराईको भूगोल अनुसार हेऱ्यो भने निकै फरक छ। पपुलेसन डेन्सिटी निकै तराईमा बढी छ। त्यसले गर्दा त्यो भोलि जनसङ्ख्या विस्फोटन हुने अथवा त्यसको म्यानेजमेन्ट गर्न नसकिने त्यो किसिमको अवस्था चाहिँ तराई क्षेत्रमा आउन सक्ने चुनौती एउटा रहन्छ। त्यो दुइटै खालको चुनौती आफ्नो आफ्नो किसिमको चुनौती तराई र पहाडलाई छ। हामीले त्यही किसिमले इकोलोजिकल बेल्टमा हेऱ्यौँ भने चाहिँ काठमाडौँ भ्यालीको भन्दा बाहिरको आउटसाइड the Kathmandu भ्यालीको चाहिँ पहाडी क्षेत्रबाट चाहिँ माउन्टेन क्षेत्रमा आउने लगभग 61% चाहिँ जनसङ्ख्या चाहिँ पर्दो रहेछ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 का 5वटा विषयगत प्रतिवेदन सार्वजनिक गरेको हो। ग्रामीण क्षेत्रको कोरा जन्मदर 15.7 छ भने सहरी क्षेत्रको 13.6 रहेको छ। गर्मीयामसँगै आगलागीको जोखिम निकै बढेको छ। चैत, वैशाख र जेठ महिनामा हावाहुरीका कारण आगो तीव्र गतिमा फैलिन सक्ने हुँदा ठूलो विनाश निम्त्याउँछ। साउनदेखि चैत 11 गतेसम्म आगलागीबाट झण्डै 1 अर्ब 7 करोड 57 लाख 97 हजार भन्दा बढीको क्षति भएको अनुमान छ।
गर्मीयामसँगै आगलागीको जोखिम बढेको छ। आगोको संवेदनशीलता बुझ्न नसक्दा यस्तो जोखिम हुन्छ। तराईका ग्रामीण क्षेत्रमा खर वा फुसको छानो भएका घरहरूमा आगलागीका घटना बढी हुने गर्छन्। चैत, वैशाख र जेठ महिनामा हावाहुरीका कारण आगो तीव्र रूपमा फैलन सक्ने हुँदा ठूलो विनाश निम्त्याउँछ। सुक्खा हावा र वायुमण्डलीय अवस्थाका कारण आगो झन छिटो फैलने सम्भावना उच्च हुन्छ। पछिल्लो वर्ष नेपालमा घरायसी आगलागीका घटना बढेको छ। अघिल्लो आर्थिक वर्षमा नेपालमा भएका कुल 7706 विपदजन्य घटनामध्ये 4363 आगलागीका घटनाहरू थिए। ती घटनामा 120 जनाले ज्यान गुमाएका थिए भने 285 जना घाइते भएका थिए। आगलागीका कारण 785 घर आंशिक रूपमा क्षति भए भने 1473 घर पूर्ण रूपमा नष्ट भए। साथै 1042 गोठ जलेर नष्ट हुँदा 2280 पशु चौपाए मरे। आगलागीका कारण झण्डै 2 अर्ब 61 करोड 98 लाख 16,812 रुपैयाँ भन्दा बढीको क्षति भएको अनुमान छ। चालु आर्थिक वर्षको साउनदेखि चैत 11 गतेसम्म कुल 4499 विपदजन्य घटनामध्ये 2341 आगलागीका घटना भएका छन्। यस अवधिमा 50 जनाले ज्यान गुमाएका छन् भने 354 जना घाइते भएका छन्। आगलागीका कारण 190 घर आंशिक रूपमा क्षति भए भने 409वटा घर पूर्ण रूपमा नष्ट भए। त्यस्तै 373 गोठमा क्षति पुगेको छ, जसका कारण 1253 पशु चौपाए मरेका छन्। आगलागीबाट झण्डै 1 खर्ब 7 करोड 57 लाख 97 हजार 573 रुपैयाँ भन्दा बढीको क्षति भएको अनुमान छ।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। संसदीय समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको हो। यसअघि समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदन उप छलफल भई पारित भएको थियो। समिति सभापति सन्तोष चालिसवेले समितिले भन्सार सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको जानकारी गराउनुभयो।
मन्त्रीज्यूहरूलाई अब यो फेरि पनि हामी त लगातार विधेयकमै छौँ, अरू कार्यक्रममा पनि भेट हुने अपेक्षा राख्दै धेरै धेरै धन्यवाद। हामीले धेरै समितिले सहयोग पाएको चाहिँ हामीले अनुभव गरेका छौँ।
अब हाम्रो त्यो एउटा बजाइले भने जस्तो भयो। अब यहाँ।
अब मान्यज्यूहरूलाई यो प्रतिवेदन पारित गरिदिनुको लागि मैले प्रस्ताव गरेँ।
बैठकले उक्त विधेयक छलफलसहित पारित गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको छत्तीसगढको बीजापुर र दल्केवाडा सीमा क्षेत्रमा विद्रोही माओवादी र प्रहरीबीच रक्ताम्यपूर्ण लडाईँ भइरहेको छ। लडाकु र बीजापुर र दन्तेवाडा माओवादी विद्रोही प्रभावित क्षेत्र हो। पछिल्लो भिडन्तमा भारतीय माओवादीका एक शीर्ष नेता मारिएको त्यहाँको प्रहरीले दावी गरेको छ। उनी सहित 3 विद्रोही मारिएका भनिए पनि प्रहरीले नाम सार्वजनिक गर्न सकेको छैन। दन्तेवाडा जिल्लाका पुलिस अधीक्षक गौरव रायका अनुसार मारिएको विद्रोहीको साथबाट बरामद गरिएको हतियार हेर्दा ती व्यक्ति माओवादीका ठूला नेता हुन सक्ने बताए। प्रहरीले मुठभेड समाप्त भएको तर खोजी अभियान जारी रहेको बीबीसीले जनाएको छ। मारिएका माओवादी विद्रोहीहरूको पहिचान प्रयास भइरहेको पनि उल्लेख छ। पछिल्लो नक्सल अपरेसनमा दन्तेवाडाको डिस्ट्रिक्ट रिजर्भ गार्डका जवान सहभागी छन्। बस्तर इलाकामा 5 दिन अघिसम्म मात्रै माओवादी सशस्त्र सङ्घर्षमा लागेका 30 विद्रोही मारिएको प्रहरीले दावी गरेको थियो। तर भारतीय प्रहरीले विद्रोही प्रभावित क्षेत्रमा निहत्था नागरिकलाई नियन्त्रणमा लिएर हत्या गर्ने र विद्रोही करार गर्ने गरेको आरोप खेपिरहेको छ। भारतीय संस्थापनसँग निकट मिडियाका अनुसार पछिल्लो वर्षमा छत्तीसगढमा प्रहरी कारबाहीमा 125 भन्दा बढी माओवादी विद्रोहीको ज्यान जाने गरेको छ। संयुक्त राष्ट्रसङ्घमा जम्मू कश्मीरको स्वामित्वलाई लिएर भारत र पाकिस्तान बीच झडप भएको छ। राष्ट्रसङ्घका लागि भारतका स्थायी प्रतिनिधि राजदूत हरीश पीले जम्मू कश्मीर भारतको हिस्सा भएको र रहिरहने दावी गरेका छन्। पाकिस्तानी प्रधानमन्त्रीका विशेष सहायक सैयद तारिफ फतेमीले राष्ट्रसङ्घ सुरक्षा परिषद जम्मू कश्मीरमा भविष्यमा शान्ति कायम राख्ने विषयमा छलफल हुनुपर्ने माग राखेका थिए। भारतीय राजदूत हरीश पीले सैयदको भनाइको प्रतिबद्धता तथा प्रतिवाद गरेका छन्। भारतीय राजदूतले जम्मू र कश्मीरमा पाकिस्तानले गरिरहेको अवैध कब्जा हटाउनु पर्ने तर्क पनि गरेका छन्। जम्मू र कश्मीर क्षेत्रमा भारत, पाकिस्तान र चीनले आफ्नो सम्प्रदाय सम्प्रभुत्ता गर्ने दावी समेत गरेका छन्। सन् 1947 अक्टोबर 26मा जम्मू कश्मीरका अन्तिम डोगरा राजा हरि सिंहले सम्झौता गरी आफ्नो देशलाई भारतमा विलय गराउन सहमति जनाएका थिए। अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लब लगातार 8 जित सहित फाइनलमा पुगेको छ। दाङको देउखुरी रङ्गशालामा भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 44 रनले हरायो। पुलिसले दिएको 148 रनको लक्ष्य पन्छाएको कर्णाली 24 ओभरमा 103 रनमा अल आउट भयो। प्रधानमन्त्री कप क्रिकेटमा सबैभन्दा धेरै विकेट लिने खेलाडीको दोस्रो स्थानमा त्रिभुवन आर्मी क्लबका साहब अलाम छन्। साहबले 48 खेलमा 99 विकेट लिएका छन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको पुलिसले 48 ओभरमा 147 रन बनाउँदा सबै विकेट गुमायो। यो जितसँगै पुलिस 8 खेलमा 16 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। कर्णाली 9 खेलमा 8 अङ्कसहित पाँचौं स्थानमा छ। यस्तै रूपन्देहीको एक्सट्राटेक ओभल मैदानमा भएको खेलमा पनि मधेस प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 44 रनले हराएको छ। मधेसले दिएको 103 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 19 ओभरमा 48 रन बनाउँदै अल आउट भयो। सुदूरपश्चिमका हेमन्त धामीले सबैभन्दा धेरै 19 रन बनाए पनि अन्य ब्याटरले दोहोरो अङ्कमा भने रन जोड्न सकेनन्। मधेसका विशाल पटेलले 6 विकेट लिए। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मधेसले 42 ओभर 3 बलमा 102 रन सबै विकेट गुमायो। मधेसका प्रदीप पासवानले नट आउटबाट 23 रन बनाए। सुदूरपश्चिमका हेमन्त धामी र शेर मल्लले 4-4 विकेट लिए। यो जितसँगै मधेसले 8 खेलमा 6 अङ्क जोडेको छ भने सुदूरपश्चिमको 9 खेलमा 6 अङ्क छ। आईसीसी U19 विश्वकप छनौटको तयारीमा रहेको नेपाली युवा टोलीले अभ्यास खेलमा भारतको दिल्ली U19 टोलीलाई पराजित गरेको छ। मंगलबार वीरगञ्जमा भएको पहिलो एक दिवसीय खेलमा नेपालले दिल्लीलाई 5 विकेटले हरायो। दिल्लीले दिएको 96 रनको लक्ष्य नेपालले 5 विकेटको क्षतिमा 31 ओभरमा पूरा गर्यो। नेपालका लागि अमर मिश्रले सबैभन्दा बढी 27 रन जोडे भने रोशन विकले नट आउटबाट 25 रनको योगदान गरे। शिवब्रेन श्रेष्ठले 17 रन बनाउँदा कप्तान नरेन भट्टले 18 रन बनाए। त्यसअघि नेपालका ओपनर द्वय निरज कुमार यादव र सहिल पटेल दुवै शून्यमा आउट भएका थिए। पहिले ब्याटिङ गरेको दिल्ली 23.2 ओभरमा 95 रनमै अल आउट भयो। उसका लागि ओपनर सार्थक पालले सबैभन्दा बढी 29 रन बनाए। बलिङमा नेपालका शिवब्रेन श्रेष्ठ र अपराजित पौडेलले 3-3 विकेट लिए। विपिन प्रसाद शर्मा र अशोक धामीले 2-2 विकेट हात पारे। विश्वकप छनौटको तयारीका लागि दिल्लीसँग 3 खेलको सिरिज खेलेपछि नेपालले अफगानिस्तानसँग पनि 3 खेलको सिरिज खेल्ने तय छ। अफगानिस्तानसँगको सिरिज चैत 21 देखि मूलपानीमा हुनेछ। नेपालले आगामी चैत अन्तिम सातादेखि आईसीसी U19 विश्वकप अन्तर्गत एसिया छनौट आयोजना गर्दैछ। एसिया छनौटमा आयोजक नेपाल सहित 5 टोलीले भाग लिँदैछन्। नेपाल, अफगानिस्तान, UAE, Hong Kong र ओमानले छनौटमा प्रतिस्पर्धा गर्दैछन्। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकार विरोधीले तिललाई पहाड बनाउन खोजेको प्रधानमन्त्री ओलीको आरोप। सरुवा, बढुवा र नियुक्ति सरकारको क्षेत्राधिकारमा रहेकोले आलोचनाको अर्थ नहुने तर्क। संघीय निजामती र विद्यालय शिक्षा विधेयक अघि बढाउन सरकारलाई चौतर्फी दबाव। दुवै विधेयक राजनीतिक सहमति बिना अघि बढ्न नसक्ने स्थितिमा। भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संसदीय समितिबाट पारित, प्रतिनिधि सभामा पेश गर्न बाटो खुल्यो। भारतको छत्तीसगढमा माओवादी र भारतीय प्रहरीबीच लडाईँ जारी, विद्रोहीका उच्च नेता मारिएको प्रहरीको दावी। र जारी प्रधानमन्त्री कप क्रिकेटमा पुलिस फाइनलमा मधेसले जोड्यो 8 खेलमा 6 अङ्क। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।